तपाईले सरकारी स्वास्थ्य बीमा लिनुभएको छ कि छैन अथवा स्वास्थ्य बीमामा सदस्यता लिनुभएको छ कि छैन? मैले चाहिँ सदस्यता यो साल लिएको छु, त्यही भएर म आज चाहिँ यो नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल भनेर चाहिँ मध्यपुर थिमीमा म यहाँ आएको छु। पहिलोपल्ट सेवा लिनलाई भनौँ न। हुन चाहिँ बिमा गरेको 2 वर्ष हो, पोहोरको साल केही सेवा लिएन र बिमा गरेको छु, सेवा लिन पाइनँ, बिरामी भएको भए पनि हुन्थ्यो भन्नु चाहिँ गलत हो। बरु तपाईँले बिमा गर्नुहोस्, तपाईँ बिरामी नहुनुहोस्, अरूलाई त्यो तपाईँले दिनुभएको शुल्कले चाहिँ अरूलाई काम दिन्छ, बिरामी नभएकै राम्रो हो, शुल्क बुझाए पनि। योपालि चाहिँ म आइरहेको छु एउटा सानो कुरा लिएर, टेस्ट पनि गरौँ बिमाको कस्तो हुँदो रहेछ भनेर। अनि यहाँ अलिकति पालो पर्खिँदाखेरि चाहिँ मैले यो एरिया घुम्दैछु। यहाँ मान्छेहरूको चाहिँ राम्रै चहलपहल र यहाँको औषधि उपचार गर्ने व्यवस्था चाहिँ एकदमै राम्रो अथवा सेटिस्फ्याक्टरी भनौँ न, एकदमै राम्रो त के भन्नु अब भिडभाड हुने ठाउँमा त्यस्तो भन्ने मैले यहाँ चाहिँ बुझेँ धेरैजना मान्छेहरूसित कुरा गर्दाखेरि। र यहाँको एउटा समस्या उहाँहरूले यहाँ सुनाउनु भएको मलाई चाहिँ के भने यो बिमाको औषधि लिने जुन काउन्टर छ त्यहाँ चाहिँ 1 घन्टाभन्दा बेसी इभन 2 घन्टा पनि बस्नु परेको भनेर सुनाउनु भयो। र मैले पनि यसो हेरेँ, यहाँ हेर्दाखेरि के रहेछ भने अहिले 400तिर कुपन चल्दैछ, कुपन तान्यो भने 400भन्दा माथिको नम्बर आउँछ टोकन, सरी। तर चाहिँ हेर्नुभयो काउन्टरमा बोर्डमा भने भर्खर 71 मात्रै चल्दैछ भनेपछि ती मान्छेहरू कहिले पालो आउला। अब यसमा चाहिँ मैले फोटो पनि तपाईँलाई खिचेर देखाएँ। यसमा अलिकति केही सुधार गर्नु हो भने चाहिँ अरू कुरा चाहिँ सेटिस्फ्याक्टरी भनेर नै मैले बुझेँ, धेरै खुसी लाग्यो। हुन चाहिँ यो न्युज होइन है, यो मैले चाहिँ एक्सपिरियन्स सेयरिङ मात्रै गरेको, त्यसलाई त्यसरी नै लिनु होला। त्यसपछि म उत्तरपट्टि बन्दै गरेको ठुलो बिल्डिङ देखेर त्यहाँ हेर्न गएँ। नगरपालिकाद्वारा सञ्चालित अस्पतालको उत्तरपट्टि एउटा ठुलो भवन बन्दै गरेको देखेँ अनि के रहेछ भनेर गएँ। यही यो भवन अझै ठुलो छ, तपाईँलाई म देखाउँछु। यहाँ बोर्ड पढेपछि थाहा भयो, यहाँ एउटा बोर्ड छ, तपाईँलाई जुम गरेर देखाएँ। यो पढेपछि थाहा भयो कि यो त यही नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल भनेको छ, यसैको एक्सटेन्सन रहेछ अथवा यो बिल्डिङ बनेपछि यसलाई हस्तान्तरण गरिने रहेछ। तपाईँलाई त्यहाँ प्रोजेक्ट डिटेल पनि देखाएँ। यति भव्य बन्दैछ। त्यसले गर्दाखेरि यहाँ चाहिँ अबको भनौँ न 2000 अक्टोबर 2026मा कम्प्लिट हुन्छ भनेको छ। अब डिसेम्बरमै भयो भने पनि 2027 जनवरीदेखि चाहिँ स्वास्थ्य सेवा लिनको लागि यो हस्पिटलमा जुन अहिले भिडभाड अप्ठ्यारो भइरहेछ त्यो चाहिँ धेरै नै सजिलो हुने मैले देखेँ। हुन त अहिले पनि अब त्यस्तो धेरै अप्ठ्यारो भन्न त मिल्दैन, तर बिमाका बिरामीहरू यहाँ आउने भएकोले गर्दाखेरि अलिकति भिडभाड साँघुरो भएको चाहिँ महसुस भएको छ र यसको क्षमता पनि वृद्धि नगरी नहुने, किनकि यहाँ सबै सुविधा नभएकोले गर्दाखेरि अन्यत्र जानुपर्ने। अब अन्यत्र जानका लागि पनि एक दिन यहाँ आएर अब रिपोर्ट बनाएर अथवा रेफरेन्स लिएर मात्रै जानुपर्ने भएकोले गर्दाखेरि अलिकति अप्ठ्यारो परेको थियो भने अब यो पुरा यो हस्पिटल ठुलो बनिसकेपछि मेरो विचारमा चाहिँ त्यहाँ इक्विपमेन्टदेखि डक्टर सेवाहरू चाहिँ थपिएर बिमामा आउने, बिमाको कार्ड लिएर आउने बिरामी साथसाथै अन्य यहाँका लोकल बिरामीहरूको लागि पनि सुविधा एकदमै राम्रो हुन्छ भन्ने मलाई लाग्यो। स्वास्थ्य, शिक्षा, शिक्षाभन्दा पनि एक नम्बरमा त स्वास्थ्य नै हो। स्वास्थ्य र शिक्षामा चाहिँ सरकारले विभिन्न डोनर एजेन्सीसित मिलेर भए पनि काम गरेर चाहिँ यसरी विकास गरेको देख्न पाउँदा मलाई धेरै खुसी लाग्छ। किनभने जस्तोसुकै धनी देश भए पनि डोनर एजेन्सी अथवा ऋणमा भर नपरी आफ्नै पैसाले मात्रै विकास निर्माण गर्न सकिँदैन। त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने ऋण लिन डराउने भन्दा पनि ऋण लिने तर त्यसको सदुपयोग गर्न सकिन्छ कि सकिँदैन अथवा गरिएको छ कि छैन भनेर डराउने, केयरफुल हुने त्यो कुरा चाहिँ सबभन्दा ठुलो कुरो जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो चाहिँ व्यक्तिगत जीवनमा पनि लोन लिन डराउने अथवा लोन लिनु हुँदैन भन्ने जुन प्रवृत्ति त्यस्तो विचार छ त्यसलाई चाहिँ गलत साबित गर्नुपर्छ र ऋण लिनु एकदमै राम्रो हो।
ऋण लिएर काम गर्नुपर्छ, तर ऋणको उचित प्रयोग गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले जहिले पनि ध्यान दिनुपर्छ। वित्तीय साक्षरता सम्बन्धी एउटा महत्त्वपूर्ण बुँदा भएको र वित्तीय साक्षरताको विद्यार्थी भएको नाताले चाहिँ मैले यो कुरा सेयर गरेँ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। फेरि अर्को यस्तै भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। धेरै धेरै धन्यवाद।